र अहिले नेपालमा आउने टुरिस्टहरूको सबैभन्दा ठुलो गुनासो नै चाहिँ नि यहाँका सडक यातायात सुविधा, त्यस्तै हवाई सेवा राम्रो अवस्थामा छैन, त्यसले डिस्करेज भइराखेको छ। अरुण भ्यालीसम्म त्यो दार्जिलिङबाट रेल एक्सटेन्ड गराउन पनि धेरै प्रस्ताव राखेको थियो बेलायतीहरूले, तर त्यस बखतमा राणाहरूले चाहिँ नि मानेनन्, किनभने यो फेरि यसले कब्जा गर्छ, नेपाललाई पनि चाहिँ यसको उपनिवेश बनाउँछ भनेर उनीहरूले मानेनन्। अहिले नेपालमा आउने टुरिस्टहरूको सङ्ख्या श्रीलङ्कामा आउने भन्दा पनि कम्ती छ, मालदिप्समा आउने भन्दा पनि झन्डै झन्डै मालदिप्सले कमाएको भन्दा पनि नेपालले कम कमाउँछ। यद्यपि नेपालको ब्युटी, नेपालका चाहिँ अरू एडभान्टेजेसहरू चाहिँ उनीहरूको भन्दा अझ बढी हामी छ भनेर भन्छौँ। चिनको टोटल पपुलेसनबाट टिबेट आउने मात्रै 40 लाख, वर्षमा 40 लाख चिनियाहरू चिनको अन्य भागबाट टिबेट आउँछ। त्यसको एक फ्र्याक्सन मात्रै नेपालमा आयो भने पनि, 10% मात्रै आयो भने पनि चाहिँ नि 4 लाख हुन्छ। अहिले 2 लाख पनि पुग्न पुग्छ नि, वर्षमा 2 लाख टुरिस्टहरू चिनबाट आउँछन्। हिन्दुस्तानबाट आएको डाबरले अहिले सबैभन्दा ठुलो एक्सपोर्ट गर्ने नेपालबाट चाहिँ नि विदेशमा एक्सपोर्ट गर्ने डाबर त्यो धेरै हिन्दुस्तानमै जान्छ। रसुवागढीमा त्यहाँका मान्छेहरूले भने अब यहाँ रेल आउँछ रेल आउँछ भनेर भन्छन्, हाम्रो सडक बनाऊ भनेर चिनिया टुरिस्टहरू पनि यहाँ आउँदाखेरि भन्छन् तिमीहरूको सडक नै गतिलो भएन, सडक सुधार गर्नु पर्यो, सडक सुधार गर्नु पर्यो भनेर चिनियाहरू नै भन्दैछन्, चिनियाबाट आउने भन्दैछन्। त्यसकारण पहिलाबाट त यो सडक नै सुधार गर्नु पर्यो। देशको प्राथमिकता पनि भएका हाइवेजहरूलाई अपग्रेड गर्ने, देशको सबै भागमा चाहिँ बाह्रै महिना चल्ने क्वालिटी इन्फ्रास्ट्रक्चरमा हामीले जोड दिनुपर्छ। तर हाम्रो तुरुन्तको ध्यान र प्रायोरिटी चाहिँ नि इमिडिएट निड्सतर्फ आकर्षित हुनुपर्छ। हामी सबैको ध्यान त्यही जानुपर्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
अध्यक्ष महोदय, आजका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डज्यू, अरू मित्रहरू र आमन्त्रित सबै पत्रकार मित्रहरू, आज यो नेपाल चाइना यो मिडिया फोरमको यो चाहिँ नि इभेन्टमा केही विचारहरू राख्नको लागि यसै सम्बन्धमा आयोजना गर्नुभएकोमा आयोजक मित्रहरूप्रति आभार प्रकट गर्न चाहन्छु। नेपाल र चिनको सम्बन्ध धेरै पुरानो हो। अब यो सम्बन्ध आधुनिक युगमा यसलाई अझ विकसित गर्नको लागि मिडियाको साँच्चीकै महत्त्वपूर्ण भूमिका हुन्छ। मिडिया भनेको पब्लिक ओपिनियनलाई, जनमतलाई रिफ्लेक्ट गर्ने पनि हो र त्यसलाई इन्फ्लुएन्स गर्ने पनि हो। र मिडियाको भूमिका भनेको इन्फर्म गर्ने, एडुकेट गर्ने, इन्टरटेन गर्ने हो। यो सर्वसाधारणलाई, सबैलाई। अहिलेको युगको सम्बन्ध पनि यति विविध छ, यति व्यापक छ। अब विभिन्न पक्षलाई चाहिँ नि अझ यसलाई एक्सपान्ड गर्नको लागि मिडियाले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण यो नेपाल चिनको यो मिडिया फोरमले यसतर्फ निकै योगदान पुर्याउनेछ भन्ने मलाई आशा लागेको छ। अहिलेको युगमा त अब टेक्नोलोजीको यति एडभान्समेन्ट भएको छ, खास गरेर इन्फर्मेसन टेक्नोलोजीले। त्यसकारण हिजोको युगमा मिडियाको जति महत्त्व थियो, आजको युगमा त्योभन्दा अझ धेरै बढी छ। Because of advancement in the information technology, media can be much more effective in influencing the public opinion. अब जहाँसम्म नेपाल र चिनको सम्बन्धको कुरो छ, यो अहिलेको कुरो होइन, यो चाहिँ नि झन्डै 2000 वर्ष पुग्न पुगदेखिको सम्बन्ध हो। खास गरेर हाम्रो सम्बन्ध टिबेटसँग, टिबेट हो, टिबेटसँगको सम्बन्ध हो। र नेपालमा जन्मे बुद्ध धर्मको इन्फ्लुएन्स नेपालबाट तिब्बततर्फ गयो र तिब्बतबाट इस्ट एसियन कन्ट्रिजतर्फ गयो। त्यसकारण यो त्यति पुरानो सम्बन्ध हो। र 7औँ शताब्दीमा जब अंशुवर्माको राजकुमारी अब सोङचन गम्पो, अब टिबेटका प्रमुख राजा सोङचन गम्पोसँग अब यो विवाह भइसकेपछि यो सम्बन्ध घनिष्ठतामा एक निकै घनिष्ठ भयो र खास गरेर भ्रिकुटीले टिबेटमा बुद्धिज्म, बुद्ध धर्म प्रचार गर्नको लागि यति ठुलो योगदान गरिन्। नेपालबाट धेरै कलाकारहरू, वास्तु कला प्रमुखहरू, धेरै आर्टिस्टहरू लाई लिएर यहाँबाट चाहिँ नि एउटा लिएर गएर उनले चाहिँ नि त्यहाँ धेरै मोनास्ट्रिजहरू, धेरै टेम्पल्सहरू र निर्माण गरिन्। र त्यहाँ बुद्ध धर्म प्रचार गर्नको लागि भ्रिकुटीको यत्रो ठुलो योगदान रह्यो, जसले गर्दाखेरि त्यहाँको सत्ताले उनलाई ग्रिन तारा भन्ने एउटा सम्मान व्यक्त गर्यो। उनको नामलाई ग्रिन तारा भनिन्छ। त्यो एउटा प्रेस्टिजियस एउटा चाहिँ नि सम्मान उनलाई दियो। त्यहाँको एउटा चाहिँ नि बोखाम के के भन्ने मैले नाम भुलेँ, एउटा चाहिँ टेम्पल छ। त्यहाँको सबैभन्दा ठुलो महत्त्वपूर्ण धार्मिक बुद्धिस्ट धार्मिक केन्द्र भनेकै त्यही भोखाम के टेम्पल हो, जुन कुरो भ्रिकुटीको चाहिँ नि एउटा नेतृत्वमा, उनको चाहिँ नि डिरेक्सनमा, उनको निर्देशनमा निर्माण, जोखाम टेम्पल उनको निर्देशनमा बनेको हो। त्यसकारण त्यसै बखतदेखि नेपालको सम्बन्ध निकै गहिरिँदै गयो र नेपाल र अब खास गरेर चाहिँ नि अब टिबेट र चिनको भाग भइसक्यो। त्यसकारण चाहिँ नि यहाँ 16वटा नाकाहरू थिए नेपाल र चिन, यो चाहिँ नि टिबेट जाने। तीमध्ये धेरै हिउँ, बाह्रै महिना धेरै हिउँले भरिने भएको हुनाले कुटी र केरुङ, खास गरेर कुटी र केरुङ जहाँ 13-14 हजार फिट का चाहिँ नि समुद्रभन्दा माथि त्यति मात्रै थिए, अरू चाहिँ 17-18 हजार फिट माथि भएको हुनाले चाहिँ नि कुटी र केरुङ मार्फत आवत जावत निकै हुन्थ्यो। र नेपालको भूमिका, काठमाडौँको भूमिका खास गरेर चाहिँ नि यो इन्ट्रिपोर्ट ट्रेडको एउटा चाहिँ नि रूपमा, इन्ट्रिपोर्ट ट्रेड सेन्टर, उताबाट चीन हुँदै सामान काठमाडौँमा आउने र यताबाट हिन्दुस्तान साउथ एसियाबाट सामान काठमाडौँमा आउने, त्यसकारण यहीँ एउटा व्यापारको केन्द्र बनेको थियो, जसले गर्दाखेरि काठमाडौँको त्यस बखतको समृद्धिको मूल कारण नै एउटा चाहिँ इन्ट्रिपोर्ट ट्रेड सेन्टरको रूपमा चाहिँ नि काठमाडौँ भएको हो। त्यसै बखतदेखि पिपुल टु पिपुल रिलेसन निकै बढ्यो। चीनबाट पनि धेरै अब पिलग्रिम्सहरू नेपाल आउँथे, त्यसपछि यो आउँथे। त्यसले गर्दाखेरि नेपालका बारेमा धेरै इतिहासमा धेरै यो चिनिया विद्वानहरूले नेपालको बारेमा धेरै लेखेका पनि छन्, यहाँका आर्किटेक्चर, यहाँका वास्तुकला इत्यादिका बारेमा धेरै लेखेका पनि छन्। त्यसकारण यो अत्यन्त हाम्रो पुरानो सम्बन्ध हो। र यो खास गरेर बेलायतको चाहिँ नि कोलोनी, यो चाहिँ नि उपनिवेश थियो त्यस बखतमा। हिन्दुस्तान, पाकिस्तान यी सबै बेलायतको उपनिवेश थियो। उसले सेन्ट्रल एसियासँग व्यापार गर्नको लागि नेपाल भएर यो टिबेट, चीन जाने अनि सेन्ट्रल एसियामा लाने भन्ने उसको ठुलो बेलायतको स्वार्थ, सबैभन्दा ठुलो उनको इकोनोमिक इन्ट्रेस्ट त्यो थियो। त्यसको लागि अरुण भ्यालीसम्म त्यो दार्जिलिङबाट रेल एक्सटेन्ड गराउन पनि धेरै प्रस्ताव राखेको थियो बेलायतीहरूले, तर त्यस बखतमा राणाहरूले चाहिँ मानेनन्, किनभने यो फेरि यसले कब्जा गर्छ, नेपाललाई पनि चाहिँ यसको उपनिवेश बनाउँछ भनेर उनीहरूले मानेनन्। त्यस कारण नेपालको चाहिँ एउटा भूमिका चाहिँ नि एउटा सेन्ट्रल एसिया, चीन र दक्षिण एसियाको बिचको र दक्षिण एसियापछि युरोपसँगको एउटा चाहिँ नि ट्रान्सिटको रूपमा पनि चाहिँ नि एउटा विकसित हुने त्यस बखतमा सम्भावना थियो। त्यो त्यति हुन सकेन, तर एउटा इन्टरपोर्ट ट्रेड सेन्टरको रूपमा चाहिँ नि नेपाल रह्यो र नेपाल र खास गरेर चीन खास चाहिँ को सम्बन्ध विकसित हुन थाल्यो। व्यापारले गर्दाखेरि मान्छे आवत जावत गर्न थाले। धेरै यहाँ काठमाडौँका नेवार बिजनेसम्यानहरू टिबेटमा व्यापार गर्ने, टिबेटीहरू यहाँ पनि आउने, अनि वैवाहिक सम्बन्ध पनि चाहिँ नि निकै विभिन्न ठाउँमा चाहिँ नि बढेको छ। खास गरेर काठमाडौँबाट चाहिँ नि टिबेटमा व्यापार गर्न गएकाहरूले ती बिहाबटुल पनि गरेका छन्। यी सम्बन्धहरू पनि चाहिँ नि नेपालको यसरी people to people relation, social relation छ। यत्रो ठुलो हिमालको चाहिँ नि एउटा श्रृङ्खलाले चाहिँ नि अलिकति मुस्किल भए तापनि पिपुल टु पिपुल रिलेसनमा चाहिँ नि धेरै कन्स्ट्रेन्ट एउटा चाहिँ नि बाधा पुगे पनि यो कुटी र केरुङको रुटबाट यो चाहिँ नि व्यापार व्यवसाय हुन्थ्यो, मान्छेहरू आवत जावत गर्थे। तर अब अहिलेको युगमा अब हामी यो धेरै अगाडि बढिसकेको छ र चीन र नेपालको सम्बन्ध पनि निकै विकसित भइसकेको छ। हाम्रो राजनैतिक सम्बन्ध, सामाजिक सम्बन्ध, आर्थिक सम्बन्ध, आजको युग भनेको चाहिँ नि आर्थिक युग हो। प्रत्येक मुलुकको एउटा मूल एजेन्डाको रूपमा चाहिँ नि आर्थिक एजेन्डा नै रहन्छ। कसरी जनताको जीवनस्तर माथि उठाउने, जति जति आर्थिक सम्बन्ध विस्तार हुँदै जान्छ, सुदृढ हुँदै जान्छ, त्यति त्यति पिपुल टु पिपुल सम्बन्ध पनि चाहिँ नि विस्तारित हुँदै जान्छ। त्यसकारण मैले धेरै प्रस्पेक्ट देखेको छु। अहिले नेपाल र चीनको बिचको व्यापार, अब नेपालको कुल व्यापारमा 12-15% चीनसँगको व्यापार हुन्छ। व्यापार घाटा अहिले निकै ठुलो छ, झन्डै 2 खरब जतिको व्यापार घाटा चीनसँग छ। त्यसकारण अब यसलाई व्यापार घाटा पनि न्यूनीकरण गर्ने, कसरी चीनको लगानीलाई नेपालमा भित्र्याउने र कसरी चीनका टुरिस्टहरूलाई चाहिँ नि नेपालमा अहिले त हामी अब यो नेपालको चाहिँ नि विकासको लागि एउटा विकासको सम्भावना भएको कम्पेरेटिभ एडभान्टेज भएको एउटा क्षेत्र पर्यटन क्षेत्र पनि हो। अब हाम्रो छिमेकी मुलुक, विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या भएको छिमेकी मुलुक चीन हो, त्यसपछि भारत हो। भारत र चीनबाट सकेसम्म धेरै यहाँ पर्यटकहरू आउन्। अहिले पनि चीनबाट आउने पर्यटकहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ र भारतपछि चीन छ, झन्डै झन्डै बराबर सङ्ख्यामा आउन थालिसकेको छ। अहिले चीनका खास गरेर चीनको टोटल पपुलेसनबाट टिबेट आउने मात्रै 40 लाख, वर्षमा 40 लाख चिनियाहरू चीनको अन्य भागबाट टिबेट आउँछ। त्यसको एक फ्र्याक्सन मात्रै नेपालमा आयो भने पनि, 10% मात्रै आयो भने पनि चाहिँ नि 4 लाख हुन्छ। अहिले 2 लाख पनि पुग्न पुग्छ नि, वर्षमा 2 लाख टुरिस्टहरू चीनबाट आउँछन्। त्यसकारण चाहिँ नि हामीले कसरी त्यो चिनियाहरूलाई नेपालमा आकर्षण गर्ने, कसरी चिनियाहरूलाई नेपालमा चाहिँ नि यो पर्यटनको विकास गर्ने, नेपाल पनि अब यो लुम्बिनीको महत्त्व इत्यादिले गर्दाखेरि आकर्षण पनि बढ्दैछ। त्यस्तै गरेर नेपालीहरू पनि मानसरोवर कैलाश जाने त्यो प्रवृत्ति छ, यो बढाउनुपर्छ। यसले पनि पिपुल टु पिपुल सम्बन्ध निकै बढ्छ। त्यस्तै चिनिया लगानीहरूलाई नेपालमा आकर्षण गरेर चीनमा एक्सपोर्ट गर्ने। So Chinese companies, we want to invite Chinese companies in Nepal to manufacture goods for the Asian market and for the Chinese market. जस्तो अहिले भर्खरै यहाँहरूले देख्नु भएको छ, हिन्दुस्तानबाट आएको डाबरले अहिले सबैभन्दा ठुलो एक्सपोर्ट गर्ने नेपालबाट चाहिँ नि विदेशमा एक्सपोर्ट गर्ने डाबर त्यो धेरै हिन्दुस्तानमै जान्छ। त्यस्तै गरी चिनिया कम्पनीहरू पनि यहाँ आउन्, नेपालको चाहिँ नि एउटा जो कम्पेरेटिभ एडभान्टेज छ, लेबर कस्ट इत्यादि को कम्पेरेटिभ एडभान्टेज छ, त्यसलाई चाहिँ नि फाइदा लिएर चाहिँ नि चीनमै एक्सपोर्ट गर्ने अथवा साउथ एसियन मार्केट अब भारत लगायत बङ्गलादेशमा पनि जाने, त्यसको लागि चाहिँ नि हामीले सकेसम्म बढी त्यो आकर्षण गर्न सक्नुपर्छ र त्यसबाट चाहिँ नि दुवै देशको सम्बन्धलाई अझ विस्तारित हुँदै जान्छ। एउटा इकोनोमिक्समा एउटा फ्लाइङ गिज कन्सेप्ट भन्ने छ। फ्लाइङ गिज कन्सेप्टले के भन्छ, फ्लाइङ गिज फिनोमिननले के भन्छ भने अब मुलुक जति जति एडभान्स हुँदै जान्छ कतिपय वस्तुहरूमा चाहिँ नि उसको कम्पिटिटिभ एडभान्टेज घट्छ। खास गरेर लेबर इन्टेन्सिभ प्रडक्ट्सहरूमा चाहिँ नि, लेबर इन्टेन्सिभ इन्डस्ट्रिजहरूमा कम्पिटिटिभ एडभान्टेज घट्दै जान्छ। किनभने चाहिँ नि त्यहाँको विकसित भएपछि अब त्यहाँको चाहिँ वेज लेभल निकै माथि जान्छ, कस्ट अफ लेबर निकै माथि जान्छ।
त्यसकारण चाहिँ नि त्यहाँबाट सिफ्ट गरेर चाहिँ नि अब त्योभन्दा अलिक पछाडि परेको मुलुकमा उद्योगहरू ट्रान्सफर हुँदै जान्छ। हिजोको अवस्थामा जापान एडभान्स भएपछि लेबर इन्टेन्सिभ उद्योगहरू अब जापानमा चाहिँ नि कम्पिटेटिभ हुन सकेनन्। त्यसकारण चाहिँ नि सिङ्गापुर, मलेसिया अनि ताइवान, हङकङ आदि ठाउँमा चाहिँ नि जान थाले। अब त्यहाँ पनि महँगो हुन थालेपछि अब भियतनाम, लाओस, क्याम्बोडियातिर जाँदैछन्। त्यसकारण त्यस्तै गरेर अब चीनमा पनि कतिपय उद्योगहरू अब चाहिँ नि महँगो हुन थाल्यो भने नेपालमा आएर चाहिँ नि अब त्यसलाई सिफ्ट गर्न सकिन्छ फ्लाइङ गुज कन्सेप्टले। त्यसकारण चाहिँ नि अब उद्योग धन्दा आर्थिक चाहिँ नि हाम्रो दुई मुलुकको आर्थिक विकासलाई अझ विस्तारित गर्नको लागि, व्यापक बनाउनको लागि, जसले गर्दाखेरि पिपुल टु पिपुल रिलेसन पनि निकै व्यापक हुँदै जान्छ। त्यसको लागि कसरी लगानी यहाँ वृद्धि गराउने र साथसाथै चाहिँ नि कसरी टुरिज्मको विस्तार गर्ने, त्यसतर्फ चाहिँ नि नेपालको प्रमुख ध्यान जानुपर्छ। यसै सिलसिलामा अब अहिले इन्फ्रास्ट्रक्चरको विकास हो। नेपालमा किन लगानीको चाहिँ नि त्यति आकर्षित हुन सकेको छैन, किन टुरिज्म पनि त्यति नेपालको जुन पोटेन्सियल छ त्यो पोटेन्सियललाई हामी उपयोग किन गर्न सकिरहेको छैनौँ? अहिले नेपालमा आउने टुरिस्टहरूको सङ्ख्या श्रीलङ्कामा आउने भन्दा पनि कम्ती छ, मालदिप्समा आउने भन्दा पनि झन्डै झन्डै मालदिप्सले कमाएको भन्दा पनि नेपालले कम कमाउँछ। यद्यपि नेपालको ब्युटी, नेपालका चाहिँ अरू एडभान्टेजेसहरू चाहिँ उनीहरूको भन्दा अझ बढी हामी छ भनेर भन्छौँ, तर टुरिस्टबाट हुने आम्दानी नेपालमा श्रीलङ्का र यो मालदिप्सको भन्दा पनि कम छ। त्यो कारण के हो भन्दाखेरि हाम्रो पूर्वाधारको चाहिँ नि धेरै पूर्वाधारमा हामी धेरै पछाडि परेका छौँ। विगत दशकहरूमा पूर्वाधारहरूमा निकै विस्तारित भए पनि त्यसको क्वालिटी इम्प्रुभमेन्ट हुन सकेको छैन। भर्खरै आजै मैले अब न्युज पेपरमा पढ्दै थिएँ, अब यो हाम्रो चाहिँ रसुवागढीमा त्यहाँका मान्छेहरूले भने अब यहाँ रेल आउँछ रेल आउँछ भनेर भन्छन्, हाम्रो सडक बनाऊ भनेर चिनिया टुरिस्टहरू पनि यहाँ आउँदाखेरि भन्छन् तिमीहरूको सडक नै गतिलो भएन, सडक सुधार गर्नु पर्यो, सडक सुधार गर्नु पर्यो भनेर चिनियाहरू नै भन्दैछन्, चिनियाबाट आउने भन्दैछन्। त्यसकारण पहिलाबाट त यो सडक नै सुधार गर्नु पर्यो। र अहिले नेपालमा आउने टुरिस्टहरूको सबैभन्दा ठुलो गुनासो नै चाहिँ नि यहाँका सडक यातायात सुविधा, त्यस्तै हवाई सेवा राम्रो अवस्थामा छैन, त्यसले डिस्करेज भइराखेको छ। त्यसकारण हाम्रो पहिलो प्राथमिकता सडकलाई अपग्रेडेसन गर्ने, पूर्वाधार क्वालिटी को चाहिँ नि इन्फ्रास्ट्रक्चर देशभरि पुर्याउने, जसले गर्दाखेरि नेपालका जति पनि भौगोलिक हाम्रा चाहिँ नि एउटा सम्भावना, विकासका सम्भावनाहरू छन्, तुलनात्मक लाभका क्षेत्रहरू छन्, त्यसलाई हामीले एक्सप्लोइटेसन गर्न सक्छौँ। त्यसकारण मैले भन्दैछु रेलका कुराहरू पनि छन्, रेलका कुराहरू पनि आवश्यक होला, तर त्यो इमिडिएट प्रायोरिटीका कुराहरू होइनन्, त्यो चाहिँ नि भविष्यमा, भविष्य धेरै पछाडिका कुराहरू हुन्, जसलाई उसले इकोनोमिक जस्टिफिकेसन पनि हुनुपर्छ, टेक्निकल जस्टिफिकेसन पनि हुनुपर्छ। तर पहिलो हाम्रो ध्यान चाहिँ नि अहिले पनि 5-6 ठाउँमा हाम्रो नाकाहरू खोल्ने हामीले कुरो गर्दैछौँ, प्राथमिकता त्यतातिर जानु पर्यो। जस्तो चाहिँ नि यहीँ रसुवागढीकै अथवा अवस्था अझ पनि राम्रो छैन, त्यस्तै तातो पानीको अवस्था पनि त्यति राम्रो छैन, त्यस्तै किमानथाङको कुरो छ, त्यस्तै हामी कोरालाका कुराहरू छन्, त्यस्तै हुम्लाको कुरा छ। यी नाकाहरूलाई चाहिँ राम्रोसँग खोलेर हामीले क्वालिटी इन्फ्रास्ट्रक्चरमा सुधार गर्नु पर्यो। देशको प्राथमिकता पनि भएका हाइवेजहरूलाई अपग्रेड गर्ने, देशको सबै भागमा चाहिँ बाह्रै महिना चल्ने क्वालिटी इन्फ्रास्ट्रक्चरमा हामीले जोड दिनुपर्छ र बिस्तार बिस्तार आवश्यकता अनुसार अनि रेलको कुराहरू यी अध्ययन गरेर चाहिँ बिस्तार बिस्तार ती लङ टर्मका कुराहरू हुन्। सर्ट टर्ममा हामीले यो गरेको खण्डमा नेपालमा लगानी पनि बढ्दै जान्छ र साथसाथै हाम्रो यो चाहिँ नि पर्यटन पनि बढ्दै जान्छ र नेपाल र चीनको बिचको चाहिँ नि सम्बन्ध अझ व्यापक हुँदै जान्छ, प्रगाढ हुँदै जान्छ, पिपुल टु पिपुल रिलेसन पनि बढ्दै जान्छ, इकोनोमिक रिलेसन पनि एक्सपान्ड हुँदै जान्छ। यसको लागि मलाई पुरा विश्वास छ नेपालको मिडिया धेरै अगाडि बढिसकेको छ। योभन्दा अगाडि 20-30 वर्ष अगाडिको तुलना गरौँ, अहिलेको तुलना गरौँ, अहिले मिडिया धेरै एडभान्स भइसकेको छ, त्यसकारण मिडिया फिल्डले हाम्रो देशको दुई देशको बिचको सम्बन्धलाई अझ विस्तारित गर्नको लागि, पिपुल रिलेसन एक्सपान्सन गर्नको लागि र साथसाथै चाहिँ नि हाम्रो मुलुकको चाहिँ नि अब जीवनस्तर उकास्नको लागि हाम्रो मूल उद्देश्य भनेको, कुनै पनि राष्ट्रको मूल लक्ष्य भनेको जनताको जीवनस्तर सुधार्ने हो। प्रायोरिटी इकोनोमिक वेलबिङ नै हो, क्वालिटी अफ लाइफको इम्प्रुभमेन्ट नै हो। त्यसको लागि चाहिँ नि उद्योग व्यवसाय र चाहिँ आर्थिक उन्नतिको लागि चाहिँ नि हामी योगदान पुर्याउन सक्छौँ दुई देशको सम्बन्ध विकसित गरेर। साथै मैले भन्छु, हिजो जसरी हाम्रो एउटा इन्ट्रिपोर्ट ट्रेड सेन्टरको रूपमा काठमाडौँको महत्त्व थियो, नेपालको महत्त्व थियो, भोलि हाम्रो महत्त्व पनि चाहिँ नि एउटा ट्रान्सिट रुटको चाहिँ नि रूपमा हुनसक्छ। चीन र साउथ एसिया व्यापारको बिचमा चाहिँ नि नेपाल भएर जाने, मैले रेलको चाहिँ नि उपयोगिता त्यसै सन्दर्भमा मात्रै देखेको छु। त्यसकारण यो रिजनल इम्पोर्टेन्स हो, नेसनल इम्पोर्टेन्स भन्दा पनि। मैले आजभन्दा एक वर्ष अगाडि 2018 सेप्टेम्बरमा टिबेटमा कल्चरल र टुरिज्म एक्सपो, पाँचौँ कल्चरल र टुरिज्म एक्सपोको सम्मेलन भएको, यहाँबाट हाम्रो कृष्णबहादुर महाराजी पनि पुग्नु भएको रहेछ। टिबेटको चाहिँ नि सरकार प्रमुखले के भन्यो भने यो रेल विकास भएपछि हामी साउथ एसियन मार्केटलाई पेनिट्रेट गर्न सक्छौँ, बङ्गलादेश, युपी, बिहार जस्तो चाहिँ नि पपुलस रिजनको मार्केटलाई चाहिँ नि पेनिट्रेट गर्न सक्छौँ भनेर उनीहरूले भने। त्यसकारण उताको इन्ट्रेस्ट पनि देख्नु भएको छ। त्यसकारण चाहिँ नि नेपालको फ्युचर भनेको चाहिँ नि यो खास गरेर चाहिँ नि रेलवेले चाहिँ नि एउटा ट्रान्सिट रुटको रूपमा चाहिँ नि नेपालको चाहिँ नि विकास हुन सक्ने हो। That is a long term proposition. हुन त यो ट्रान्सिट कन्ट्रीको रूपमा नेपालको सम्भावना छ भनेर यो राजाको टाइममा पनि कुरा हुने गर्थ्यो, ज्ञानेन्द्रकै टाइममा जस्तो लाग्छ यो हुन सक्थ्यो। त्यसकारण चाहिँ नि यी सब भविष्यका कुराहरू हुन्, तर हाम्रो तुरुन्तको ध्यान र प्रायोरिटी चाहिँ नि इमिडिएट निड्सतर्फ आकर्षित हुनुपर्छ। हामी सबैको ध्यान त्यही जानुपर्छ र यति भनेर यहाँहरूसँग बिदा हुन चाहन्छु। र यो फोरमले नेपाल चीनको सम्बन्धलाई अझ विस्तारित गर्नको लागि, पिपुल टु पिपुल रिलेसन अझ विस्तारित गर्नको लागि नयाँ नयाँ सम्भावनाहरू र खोजी गरेर पब्लिक ओपिनियनलाई इन्फ्लुएन्स गर्न सकोस्, यही भनेर आफ्नो मन्तव्य टुङ्ग्याउँछु। यसमा आमन्त्रण गर्नुभएकोमा म आयोजक मित्रहरूप्रति फेरि आभार प्रकट गर्दै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।